साथीहरु नमस्ते, तपाईलाई VPN त पक्का नै थाहा छ। तपाईको लागि VPN safe छ कि छैन? तपाई साउदी अरबमा हुनुहुन्छ, धेरै साथीहरु हुनुहुन्छ VPN चलाउने साथीहरु, जरिमाना लाग्छ कि यो चलायो भने, र यो चलाएर हामीलाई कतिको जरिमाना लाग्छ, एयरपोर्टमा पक्राउ गर्छ कि गर्दैन, र साउदी अरबमा VPN चलाउन गैर कानुनी हो कि होइन भनेर यसको बारेमा धेरै साथीहरूले कमेन्ट गर्ने गर्छ। र वास्तवमा यो के हो त VPN? र साउदी अरबको प्ले स्टोरमा तपाईँले गएर हेर्नुभयो भने VPN त देखाएकै छ। यदि VPN चलाउनै नहुने भए त प्ले स्टोरबाट हटाउनु थियो होला। यसको वास्तविकता के हो त? तपाईँले VPN चलाउन कतिको सेफ छ कि छैन तपाईँको लागि? कि तपाईँले पक्का नै जरिमाना तिर्नै पर्छ त? यो विषयमा कुरा गर्नेछु आज तपाईँहरू समक्ष। अर्को विषय, तपाईँहरू नेपालदेखि कुनै पनि साथी टेक्निसियन भिसामा आउँदै हुनुहुन्छ साउदी अरब भने तपाईँले उहाँदेखि काम सिकेर आउनुपर्ने हुन्छ, नत्र तपाईँ फर्किन पर्ने अवस्था पनि पर्न सक्छ। यो दुईवटा विषयमा रहेर कुरा गर्ने, तपाईँहरू भिडियोको अन्तिमसम्म रहनुहोला, किनभने यो भिडियो मार्फत तपाईँले धेरै कुराहरू जानकारी पाउन सक्नुहुन्छ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु होला। साथीहरू भिडियो सुरु गरौँ अब। साथीहरू, तपाईँ नेपालदेखि कुनै पनि टेक्निसियन भिसामा साउदी अरब आउँदै हुनुहुन्छ भने साउदी अरबमा आएर तपाईँहरू जुन कामको लागि तपाईँ आउनु भएको छ साउदी अरब, इलेक्ट्रिसियन काममा साउदी अरब आउनु भएको छ, एसी मेकानिक काममा साउदी अरब आउनु भएको छ, डिजल मेकानिकमा तपाईँ साउदी अरब आउनु भएको छ, कुनै पनि मेसिनरी कामहरूमा तपाईँ साउदी अरब आउनु भएको छ भने तपाईँले यहाँ आएर टेस्ट दिनुपर्ने हुन्छ, एक्जाम दिनुपर्ने हुन्छ। र ह्युमन रिसोर्स सोसल डेभलपमेन्टले यसको बारेमा जानकारी गराइसकेको छ। जो पनि तपाईँहरू साउदी अरब आउनुहुन्छ जुन टेक्निसियन भिसामा भने तपाईँ यहाँ आएर त्यो कामको टेस्ट तपाईँको हुनेछ र त्यो कामको टेस्ट तपाईँको फेल भयो भने अनुसार तपाईँलाई आफ्नो देश फिर्ता गर्न पनि सक्छ। मैले यसको बारेमा जानकारी गराएँ साथीहरू, तपाईँ नेपालदेखि साउदी अरब आउँदै हुनुहुन्छ भने सक्षम राम्रो काम सिकेर आउनुहोला। तपाईँलाई दलालीले, तपाईँको एजेन्टले त्यतिकै पनि तपाईँलाई पठाउन सक्छ, यसले काम जानेको छ भनेर। त्यही भएर तपाईँहरू कुनै पनि साथीहरू टेक्निसियन भिसामा साउदी अरब आउँदै हुनुहुन्छ भने काम राम्रोसँग सिकेर मात्रै आउनुहोला, यहाँ आएर तपाईँको टेस्ट हुनेछ। VPN को फुल फर्म हो साथीहरू भर्चुअल प्राइभेट नेटवर्क। VPN तपाईँलाई थाहा छँदैछ, धेरै साथीहरू हुनुहुन्छ VPN चलाउने। युएईमा त जसले पुरानो साइट हेर्छ त्यसको लागि जरिमाना पनि लगाएको छ, जेल सजाय पनि तोकेको छ। केही दिन अगाडि तपाईँलाई थाहा छ होला, खालिज टाइमले यसको बारेमा खबर पनि छापेको थियो र दुबईमा VPN चलाउने जसले नराम्रो चिज हेर्छ त्यसलाई चाहिँ जेल सजाय र जरिमाना पनि भनेको थियो। र अब साउदी अरब कुरा गरौँ, तपाईँहरू साउदी अरब हुनुहुन्छ, VPN चलाउनुहुन्छ, मलाई धेरै साथीले कमेन्ट गर्ने गर्छ कि VPN चलाउनलाई साउदी अरबमा राम्रो कि नराम्रो भनेर। अब यसमा कुरा आउँछ साथीहरू, यदि नराम्रो भएको भए साउदी अरबमा VPN जो हामीले प्ले स्टोरमा गएर हेर्दाखेरि, मोबाइलको प्ले स्टोरमा गएर हेर्दाखेरि सायद VPN भन्ने कुरा त्यहाँ देखाउने थिएन होला, सो गराउने थिएन होला, त्यो साइट पुरै ब्लक गर्थ्यो होला। साउदी अरबमा धेरै चिजहरू ब्लक छ, जस्तै मानौँ वाट्सएप कल तपाईँले VPN चालु नगरेसम्म त्यो कल हुँदैन। अब यसमा कुरा आउँछ साथीहरू, हामीलाई जरिमाना लाग्छ लाग्दैन भनेर धेरै साथीले भन्ने पनि गर्छ। जरिमाना यो हो कि तपाईँले कुनै पनि गलत काम गर्नुभएको छ भने, त्यसमा नराम्रो चिज हेर्नु भएको छ भने, कुनै पोर्न साइट हेर्नु भएको छ भने तपाईँलाई जरिमाना लाग्नेछ। र साउदी अरबमा जरिमाना त नियम कानुन त बनाएको छ नि, तपाईँलाई 5 लाख रियाल जरिमाना र तपाईँलाई जेल सजाय भनेर साउदी अरबमा त्यसको लागि त कानुन बनाएर राखेको छ। र यसमा के छ भने साथीहरू, तपाईँले VPN चलाउनुहुन्छ भने तपाईँले VPN कुन ठाउँबाट चलाएको भन्ने कुरो थाहा हुँदैन, किनकि त्यसमा IP address हुन्छ, त्यो IP address कुनै कन्ट्रीको देखाएको हुन्छ, कुनै ठाउँको सो गरेको हुन्छ। त्यसमा तपाईँले नराम्रो भिडियोहरू हेर्नुभयो भने, नराम्रो कामहरू गर्नुभयो भने त्यसमा तपाईँलाई साउदी सरकारले 5 लाख रियाल जरिमाना र जेल सजाय भनेर कानुन बनाएर राखेको छ, त्यही कारणले गर्दा पनि तपाईँले नराम्रो चिज नहेर्नुहोला। राम्रो चिजको लागि तपाईँले युज गर्न सक्नुहुन्छ, किन साउदी अरबमा VPN use गर्न नमिल्ने, VPN use गर्यो भने जरिमाना लाग्ने भनेको भए त सायद साउदी अरबको प्ले स्टोरमा VPN नै हुन्थेन होला। साथीहरू, मैले दुईवटा विषयबारेमा कुरा गरेँ तपाईँहरू समक्ष, VPN र नेपालदेखि टेक्निसियन भिसामा आउने जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ।